दक्षिण एसियाको राजनीतिमा भारतले पाकिस्तान बाहेक अन्य मुलुकको सन्दर्भमा अन्तर्राष्ट्रिय मान्यता र पद्धति विपरीत व्यवहार गर्दै आएको छ। पाकिस्तानसँगका असमझदारीका सन्दर्भमा भने भारतले अन्तर्राष्ट्रिय मान्यता, पद्धति र कानुनको खुबै सवाल उठाउने गर्दछ। दक्षिण एसियाका साना तर दरिलो अन्तर्राष्ट्रिय प्रतिष्ठा चाहने मुलुकहरूलाई भारतको हेपा, एकपक्षीय र हस्तक्षेपकारी नीति कहिल्यै सह्य भएन। मुख्य गरी नेपाल, बङ्गलादेश र श्रीलङ्कामा त जनस्तरमै भारतीय हेपा नीतिको तीव्र असन्तुष्टि नै छ। भारतको नेपाल नीति पछिल्लो 70 वर्षमा निकै असफल भएको बारे भारतभित्रै चर्चा हुन थालेको छ। झनै पछिल्लो 15 वर्ष यताको भारतीय नेपाल नीति त नेपालीलाई चिड्याउने बाहेक अरू केही नभएको यथार्थ सबैतिर छ। सबैतिरबाट असन्तुष्ट बढेपछि भारतको नरेन्द्र मोदी सरकारले छिमेकी नीतिमा सकारात्मक बदलाव गर्ने बताए पनि अहिलेसम्म त्यसको सङ्केत अनुभव गरिएको छैन। भारतले छिमेकी मुलुकका सामान्य चाहना र आग्रहलाई पनि संवेदनशील रूपमा सम्बोधन गर्न कन्जुसाइ गर्न नहुने विज्ञहरूको सुझाव छ।
हामी त्यसबाट उम्किन खोजिरहेका छौँ। उनीहरू चाहिँ त्यो कुण्ठाभित्र हामीलाई चाहिँ सधैँ राख्ने प्रयत्न भइरहेको छ। विभिन्न नाकाबन्दीहरू पनि त्यसैको परिभाषालाई लिएर भएको हो। त्यसले गर्दाखेरि हामीले पनि के भनिदिन्छौँ भने हाम्रो अग्रगामी कदमहरू हामीले दूरदर्शन राखेर त्यसलाई एकैचोटि निराकरण भएन भनेर कसैलाई दोष दिने, कसैलाई चाहिँ उ गर्ने कुरो भन्दा नि त्यो प्रक्रियालाई निरन्तरता दिनु पर्यो, समाधानको बाटो खोज्दै जानु पर्यो। अब अहिले भएन भनेर, हिजो भएन भनेर अब भोलिको लागि पनि चाहिँ नहुने अवस्था सिर्जना गर्नु चाहिँ भएन।
जस्तो नाकाबन्दीकै सन्दर्भ हेर्नुहुन्छ नि, यो पहिलो नाकाबन्दी हो जसमा चाहिँ इन्डियाले चाहिँ के अरे कुनै एउटा राजनैतिक कारण देखाएर चाहिँ नाकाबन्दी गरिरहेको छ कि। योभन्दा अगाडिको नाकाबन्दी हेर्नुहुन्छ भने 89मा पनि एग्रिमेन्ट सकिएपछिको हो नि त, एग्रिमेन्ट सकाउनु त हाम्रो समस्या हो नि त, किन त्यो पहिले सही गरिएन भन्ने कुरा क्वेसन आउँथ्यो। अहिले पहिलोचोटि हो र यसले चाहिँ केही लेसनहरू सिकाएको छ।
5 महिने भारतीय नाकाबन्दीका कारण नेपालमा तीव्र असन्तुष्टि चुलिएपछि र भारतमै पनि त्यसको निशानामा पर्न थालेपछि मोदी सरकारले अघोषित रूपमै नाकाबन्दी फिर्ता लियो। त्यस लगत्तै तयारी थालिएको प्रधानमन्त्री ओलीको भारत भ्रमणलाई भारतको सरकारी तथा कर्मचारी तन्त्र दुवै स्तरबाट नै उच्च महत्त्व दिएको बताइएको छ। 5 महिने नाकाबन्दीले नेपालीको स्वाभिमानलाई थप मजबुत बनाएको अनुभव गरेको भारतले नरम नीति तथा सहयोगहरूबाट नै नेपालमा आफ्नो उपस्थिति बढाउने रणनीतिमा लागेको एक भारतीय विज्ञले भारतको एक चर्चित अखबारमा लेखेका छन्। त्यस कारणले पनि ओलीको भ्रमणमा भारतीय पक्षबाट थुप्रै किसिमका सहयोगहरूको घोषणाहरू हुन सक्ने बताइएको छ। हिन्दू बहुल भारतमा नेपालप्रति भारतको देखिने रुखो नीतिले भारतमै सरकारप्रति खराब जनमत तयार गर्नेतर्फ मोदी सरकार सचेत रहेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। त्यसमाथि भारतीय काङ्ग्रेस सहितका दर्जनौं पार्टीहरूले मोदीको नेपाल नीतिलाई लिएर कडा विरोध गरेपछि मोदी सरकार नेपाल नीतिको बदलावमा लागेको बुझ्न कठिन छैन। नेपालका प्रधानमन्त्रीलाई राष्ट्रपति कार्यालयमा राख्ने र महत्त्वपूर्ण सहयोगका कार्यक्रमहरू घोषणा हुने स्थितिले पनि भारतले प्रधानमन्त्री ओलीको भ्रमणलाई उच्च महत्त्व दिएको प्रष्ट हुन्छ। जे होस्, नेपालका सरकार प्रमुखहरूको भारत भ्रमणबाट सशङ्कित हुँदै आएका नेपालीले ओलीको आसन्न भारत भ्रमणलाई अहिलेदेखि नै तीखा नजरले निहालिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि बुद्धि शर्मा, काठमाडौँ।